तपाईँले बोलाउनु नै भएको भए पनि अब मलाई केही फरक पर्दैन। तपाईँलाई त्यस्ता केटीहरू वरिपरि राख्दाखेरि आनन्द हुन्छ, तपाईँलाई सन्चो हुन्छ भनेदेखि जतिजना बोलाएर राख्दा
हेलो साथीहरू, म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने भुन्टी र भुपेन्द्र केही कुराकानी गरिरहेछन्। भुपेन्द्रले भने लथेप्रे लथेप्रे स्वरमा केही कुरा गरिरहेका छन्, तर भुन्टीले भने चाहिँ केही छैन, तपाईँलाई सन्चो हुन्छ भने म केटी के भन्छ केटीहरू तपाईँको वरिपरि राखे पनि केही हुन्न भनेर भनिसकेको छन्। है त साथीहरू, एकैछिन हेरौँ।
पनि हुन्छ, नभए मै ल्याएर राख्दिनँ तपाईँका वरिपरि, मसँग झुटा बोल्न पर्दैन। अबको मेरो इच्छा भनेको तपाईँलाई निको पारिदिने, तपाईँ पहिलाको जस्तै भएर सन्चो भएर हिँडेको हेर्ने मात्रै हो। तपाईँलाई सन्चो भइसकेपछि म तपाईँलाई कहिले पनि बाधा बनेर तपाईँका वरिपरि बस्दिनँ। म केही भन्दिनँ, तिनीहरू किन भाग्या हुन्, बोलाइदिउँ अनि पानी पिउँछु पिउँछु भन्नुभयो।
हेर्नुहोस् त साथीहरू, यतिको सफा मन र स्वच्छ मन भने भुन्टीको जस्तो कसैको पनि छैन र निस्वार्थ भावनाले भएकी भुन्टीको कुरा सुन्नुहोस् है त साथीहरू। एकैछिन भुन्टीले के भन्छन् त अब भुपेन्द्र भने पानी खाने भनेर पानी दिन गएको रहेछन् भने एकैछिन हेरौँ है त साथीहरू।
झन् पानी कहाँ कहाँ फेर ल्याइदियो, अनि के पानी नै नखानु भएको त, पानी खानु। त केटी पर जाने।
हेर्नुहोस् है त साथीहरू, भुन्टीले भने भुपेन्द्रलाई लिएर गइसकेको छन् र भुपेन्द्रको गर्लफ्रेन्ड भने चाहिँ यहाँबाट हिँडिसकेको छन्। के भइरहेको छ त भुपेन्द्रको गर्लफ्रेन्डलाई? अब के भुपेन्द्रको गर्लफ्रेन्ड फेरि फर्केर आउलान् कि त नआउलान् साथीहरू? एकैछिन हेरौँ है त।
होइन, के ठुसो परिराखे भने? मैले भनेकै थिएँ तँलाई त्यसलाई नभेटौँ भनेर। बेकारमा भेटेर आफ्नो मुड अफ बनाइस् होइन? तेरो भन्दा पनि तेरो त्यो केटाको बुढीको झन् कति मुड अफ भएको होला, बिचारीको कति चित्त दुखेको होला।
साथीहरू, उसको गर्लफ्रेन्डको त यति चित्त दुख्छ भने उसको बुढी झन् के कस्तो भइरहेको होला त भनेर उसकी साथीले भनिरहेका छन्। साँच्ची नै साथीहरू, उसको बुढी मतलब भुन्टीको झन् कति मन दुखिरहेको होला त साथीहरू। हेर्नुहोस् त, गर्लफ्रेन्ड त मोड अफ भयो भने भुन्टीको झन् मनमा नै कति पीडा भइरहेको होला साथीहरू। एकैछिन हेरौँ है त।
आफूलाई त्यसरी धोका दिने श्रीमानको त्यस्तो केयर गरेर बसेकी छेउ। आफूले केयर गरेर बसिरहेको श्रीमानलाई अर्को केटी भेट्न आउँदा एउटी श्रीमतीको मन कति दुख्छ होला, विचार गरेकी छेस् तैँले?
होइन त मेरो साथी होस् कि त्यो भुन्टीको एउटा हुन्छ नि यार, आफूले माया गरेको मान्छेलाई त्यो अवस्थामा देख्दा उसले आफूलाई इग्नोर गर्दा मलाई कस्तो फिल भइरहेको होला,
हेर्नुहोस् है साथीहरू, ऊ भनेको गर्लफ्रेन्ड भने र भुन्टी भनेको आफ्नै बुढीको झन् के कस्तो होला त मन र चित्त। र तर साथी भने पनि साथी चाहिँ पनि बिहे गरेको जस्तै छिन्, तर ऊ पनि बुझ्ने नै रहेछन् भन्ने कुरा बुझिरहेको छौँ भने साथीलाई पनि केही न केही परेको जस्तै छ। र उसले के बुझ्थिन् र, तर उसले भने धेरै बुझिरहेको छन्। साथीहरू, एकैछिन हेरौँ है त।
कसैले बुझ्न सक्छ? मैले त सोचेको थिएँ भुपेन्द्र मलाई देखेर खुसी हुन्छ, मसँग राम्रोसँग बोल्छ, तर ऊ मसँग रिसाएको छ।
होइन के रोइराखी, रिसाइहाल्छ नि त। श्रीमती भने के रहेछ, गर्लफ्रेन्ड के रहेछ भन्ने कुरा बुझ्यो होला नि त उसले। गर्लफ्रेन्डको जति पछि लागे पनि, गर्लफ्रेन्डलाई जति नै माया दिए पनि अन्तिममा आफूलाई अप्ठ्यारो पर्दा, बिरामी अवस्थामा, अप्ठ्यारो अवस्थामा साथ दिने त श्रीमती नै हुँदी रहेछ। त्यसैले अब मैले श्रीमतीलाई नै माया गरेर बस्नुपर्छ भन्ने कुरा बुझ्यो होला उसले। अब
हो साथीहरू, उसको साथीले भनेको पनि सही नै हो। जति नै बाहिरको गर्लफ्रेन्डलाई माया गरे पनि, केटीलाई माया गरे पनि अप्ठ्यारो पर्दाखेरि भने श्रीमतीले नै गर्छन् र गरिरहेको छन् साथीहरू। अनि के कस्तो भइरहेको हुन्छ त भनेर पनि थाहा हुन्छ। र गर्लफ्रेन्डलाई भने त्यो पैसा खानु र बाहिर बाहिर डुल्नु मात्रै हो साथीहरू। एकैछिन हेरौँ है त।
मलाई जहाँसम्म लाग्छ भूपेन्द्रले तँलाई वास्ता गर्दैन र तैँले पनि उसलाई वास्ता गरिनस्, उसलाई उसकै श्रीमतीसँग खुसी हुन दिस् भने त्यसमै तेरो भलो हुन्छ केटी।
अब यहाँभन्दा बढी एक शब्द पनि नबोल्त। भुपेन्द्र मसँग रिसाएको मात्र हो। मेरो ड्याडीले उसलाई त्यो अवस्थामा पुर्याउनु भएको छ। मलाई जहाँसम्म लाग्छ उसले यो सब हुनुको कारण मै हो भन्ने सोचिरहेको छ। तर मलाई केही थाहा नै नदिई ड्याडीले उसलाई त्यो अवस्थामा पुर्याउनु भएको कुरा जब मैले उसलाई भन्छु उसले सब कुरा बुझ्छ अनि ऊ कन्भिन्स हुन्छ अनि उसले मलाई
अब के गर्लफ्रेन्ड नै भनेको जस्तै भुपेन्द्र निको भएर आउलान् त गर्लफ्रेन्डकोतिर किन आउलान् त साथीहरू। मन भने निकै भूपेन्द्रको नि दुखिरहेको छ र श्रीमतीले नै स्याहारेकोमा ऊ खुसी छन् भने भुन्टीलाई धेरै माया गर्छन् भन्ने नै लागिरहेको छ। र साथीहरू, भिडियोको अन्तिम अन्तिममा आइसकेको छु है त साथीहरू।
पहिलाभन्दा पनि धेरै माया गर्छ। बिचरा ऊ अहिले त्यस्तो अवस्थामा छ, त्यस्तो अवस्थामा आफ्नो श्रीमतीलाई कसरी रिस गरोस्? बिचरा नचाहँदा नचाहँदै पनि आफ्नो श्रीमती वरिपरि आएको उसले सहन परिरहेको छ। मनमा मलाई राखेर श्रीमतीको साथमा बस्नु पर्दा कति इरिटेट भइरहेको होला। उसँग यदि म हुने हो भने।
उसको